सबैलाई नमस्कार, म अर्जुन भुसाल। हामी सिद्धार्थ बालगृहमा आइपुगेका छौँ। सिद्धार्थ बालगृहको परिवारले आदरणीय सर्मिला दिदी, स्वस्तिका बहिनीले कृष्ण भाइको परिचयका लागि उसको परिचय मिलोस्, उसको घर पत्ता लागोस् भनेर शुभकामना दिन अहिले जोड्दै हुनुहुन्छ र अहिले आश्रममा उहाँहरूले तयारी गर्नु भएको छ। एकदमै सम्मान, नमस्कार। एकदमै स्वस्तिका के छ? ठिक छ दिदी? दर्शन दर्शन। एकदमै कृष्ण भाइको परिचय मिलोस्, उसको जीवन राम्रो बनोस्, उसलाई थप जीवनको सुन्दरता मिलोस्, उसका पनि बाआमा मिलुन्, जसरी स्वस्तिकाको एउटा परिचय मिल्या थियो। आज त्यो स्वस्तिकाको काम गर्दा गर्दै दिदी पनि सँगै हुनुहुन्थ्यो नि त त्यो घटनामा। त्यसमा दिदीले हामीलाई होइन है राजा बाबु, एकचोटि हामी पनि आशीर्वाद दिन्छौँ भनेर अहिले आश्रममा बोलाउनु भएको छ। एकदमै नमस्कार दिदी, आराम हुनुहुन्छ?
आरामै छु भाइ, सबै राम्रो।
पछिल्लो दिन राम्रै चलिराखेको छ? स्वस्तिकाको ठिक छ? ठिक छ नि?
स्वस्तिकाको अनुहारमा, स्वस्तिकाको मन मस्तिष्कमा धेरै खुसी ल्याइदिनु भयो, यसको लागि जति पनि आभार व्यक्त धन्यवाद भने।
ल अब त्यस्तै चाहिँ त्यस्तै परिचय उसको पनि खोजिदिनु पर्ने छ।
हजुर
स्वस्तिका जस्तै त नहोला घटना, तर उस्तै उस्तै मिल्न जाने घटना छ।
हजुर हजुर ए
दिदीले एउटा आशीर्वाद उसका लागि पनि दिइदिनुहोस्। हजुर त भगवान, संसारलाई कर्म दिने आमा र सहयोगी आमा हुनुहुन्छ।
हस् राजा
दिदीले आशीर्वाद दिँदै हुनुहुन्थ्यो, तयारी अघि नै गर्नुभएको थियो।
ल यो अघिदेखि तयारी गरिराखेको कृष्ण भाइ, तपाईँलाई मैले तपाईँको सबै भिडियोहरू हामीले पनि मैले पनि हेरिराखेको छु कृष्ण।
ल
अब सफलताको धेरै नै नजिक छ, हिम्मत नहार्नु। अब सानोमै बाबुलाई भेटेको भए त मै अँगाल्थेँ, अहिले पनि केही ढिलो भएको छैन बाबु। मैले तपाईँलाई शुभकामना दिँदै गर्दाखेरि एउटा कुरा भन्छु, अब पनौती र धुलीखेल एउटै लाइन गर्नुपर्छ। म कहाँ जाउँ के गरौँ, मेरो मनको कुरा कसलाई भनौँ भनेर भन्नुभयो भनेदेखि, त्यसरी मनमा आयो भनेदेखि चाहिँ म छु कृष्ण, मलाई आमा ठानेर भाइ आउनुहोस्, दिदी ठानेर जो ठानेर भए पनि आउनुहोस्।
हस् हस्।
यहाँ चाहिँ तपाईँलाई जहिले पनि स्वागत, किनभने तपाईँ जस्तै सानो भयो भने त म अहिले पनि राख्थेँ होइन, अब त यत्रो जवान 25 वर्ष भइसक्यो अब त।
र उहाँ त 25 वर्षको जवान, होटल व्यवसाय चलाउनुहुन्छ।
ए है हेरेँ त्यो पनि। त्यसै कारणले अब यो अभिभावक र पहिचान नागरिकता राष्ट्रिय परिचय पत्र बाबुलाई चाहिने भएको हुनाले तपाईँको व्यवसायको लागि, तपाईँको जीवनको लागि यो अति आवश्यक। हामी नेपालमै जन्मेर हामी नेपाली नागरिक हुनलाई अति जरुरी छ। बाबु कृष्ण तपाईँ हुन पाउनु भएको छैन। यो हाम्रो म लगायत सम्पूर्ण हामी टिमहरूको चाहिँ धेरै धेरै शुभकामनाका साथ हर कुराहरूमा चाहिँ हामी पनि साथमा छु बाबु कृष्णको लागि।
ल एकदमै धन्यवाद दिदी।
तपाईँको सम्पूर्ण आँटेको कामहरू पुरा होस् र अर्जुन भुसाल सरले गर्नुभएको अभियान, यसलाई चाहिँ मिसन अभियान एउटै हो, यो सकेसम्म चाँडो पुरा होस्। हामी सबैको शुभकामना र पनौतीमा गरिराख्नु भएको व्यापार दिन दुगुना रात दुगुना दिन चौगुना सफल होस्। अनि यसको शुभकामनाको लागि चाहिँ म खादा र माला लगाइदिन चाहन्छु।
लगाइदिनु माला पनि अब लगाइदिँदै हो।
धेरै धेरै शुभकामना।
शुभकामना, चाँडोभन्दा चाँडो भेट होस् राम्रोसँग।
अनि अब सिन्धुपाल्चोक होस्, चौतारा होस् या चरीकोट होस्, जसुकै भए पनि सम्पूर्ण बस्नेत परिवार। म आज एउटा सानो कुरा भन्छु, म श्रेष्ठ नेवार भए पनि मेरो चाहिँ बस्नेतसँग बिहा भएको हो। त्यसै कारणले म यो बस्नेत समाजसँग कहाँ कहाँ जोड्नु पर्यो कृष्णको नागरिकता प्राप्त गर्नुको लागि, म आफै र हाम्रो सबै सम्पूर्ण परिवारको भावना, हाम्रो सबै कामना बाबुसँग छ। त्यसै कारणले सकेसम्म चाँडो बाबुको चाहिँ नागरिकता बनोस्, राष्ट्रिय परिचय पत्र बनोस्। त्यसको साथसाथै चाहिँ सम्पूर्ण परिवारजनहरू भेटेर चाहिँ बाबुको चाडपर्वमा दुःख सुखमा सबैमा चाहिँ परिवारमा समावेश हुने अवसर मिलोस्। धेरै धेरै शुभकामना राजा तपाईँलाई धन्यवाद।
उता दही।
ल खुवाइदिनु राधिका।
स्वस्तिका के भन्छ त दाइलाई? केही शुभकामना दिन्छौ?
भाइलाई धेरै धेरै शुभकामना, सफल होस्, भगवान्ले हजुरलाई आशीर्वाद राखोस्।
चाँडै भेटोस् उहाँको फ्यामिलीसँग, त्यही विस गर्छु, विस माग्छु भगवान्ले।
चाँडै भेट्छ, अर्जुन सरले सक्सेस गरिदिनुहुन्छ।
चाँडै भेटियोस् होइन?
भाइ शुभकामना, चाँडो परिवार भेटोस्, धेरै खुसी मिलोस् है।
हजुर।
अब धेरै धेरै अब हाम्रो नानीको जस्तै खुसी चाँडै फर्कियोस् त्यहाँनिर।
अब राजा तपाईँ पनि लास्टमा
मलाई होइन, यो काम सम्पन्न गरेपछि लाउँला, आज म लाउँदिन।
यहीँ आएर
यो महान भगवान कर्म दिने आमा र यो सधैँ मेरी बहिनीलाई यो माला लगाइदिन्छु।
बहिनीलाई माला ल।
ओ ल हस्
अब यहाँबाट जतासुकै अब चरीकोट अथवा चौतारा जता होस् मलाई पनि समावेश गरेर लानु होला राजा।
लाने हजुर जोडिनुपर्छ दिदी, राम्रो गर्नु होला, हजुरहरूलाई सम्मान छ।
धेरै नै धेरै नै
सिद्धार्थ बालगृहलाई त कति शब्दले भन्न सक्छु, कुनै शब्दै पुग्दैन। र स्वस्तिकालाई पनि उज्जवल भविष्यको फेरि पनि शुभकामना।
धन्यवाद। र तिमीले पनि देऊ दाइलाई
मेरो एउटा बहिनी, एउटा सम्मानित छोरी नानी आज हाम्रो इज्जत हुन्, यो इज्जतको अझै गौरव बढोस्। यिनले केही भन्दैछैन है, ल के भन्छ फेरि पनि ल।
दाइ
मेरो फ्यामिली जसरी चाँडो भेट्यो उहाँको पनि त्यति चाँडो भेटियोस् भनेर विस गर्छु।
हस्, thank you, ल ल धन्यवाद है नानी। ल एकदमै आज एउटा दाई एउटा बिजोग अवस्थामा भएको उनले पनि थाहा पाएकी थिइन् र सर्मिला दिदीले पनि एकचोटि आश्रममै बोलाउँ भनेर यो गर्नुभयो। दिदीलाई पनि यो माला लगाइदिन्छु म। एकदमै यो माला चाहिँ एकदमै मैले सम्मान गर्न पाएको थिइनँ।
ल मलाई ल ल ल
यहाँ जति छ आदरणीय दिदीहरूलाई एकदमै भगवान्हरूलाई, भगवान् आउनु न, मैले दिदी हजुर सबै भगवान्हरूलाई
हो सहयोग गर्नु हाम्रो उहाँहरू बिना चाहिँ कुनै पनि कार्य
एकदमै कोही बिना अधुरो यो चाहिँ नहोस् होइन। ल सबैलाई मेरी भगवान् मेरी बहिनी, ल ल यो खुसी फेरि चाँडै फर्किनेछ, यी भाइको पनि जीवन बदलिनेछ।
ल ल ल हामीले लाउने नि।
दिदीले पनि के चाहना राख्नुभयो भने सँगै हुँदा भेटिएको केस हो, हामीले पछि पब्लिक गऱ्यौँ यो कुरा त, तर हामी स्वस्तिकासँगै हामी त्यो दिन जुन दिन नागरिकता बनाउने जाने दिन त हामीले कैद गरेको कुरा थियो।
हजुर ए हजुर हजुर इन्टरभ्यू लिइराख्नु
त्यस कारणले दिदीले पनि यो विषयमा शुभकामना दिन यहाँ आश्रमसम्म निमन्त्रणा गरेर यो तयारी गर्नुभयो। हेर त दियो बालेर यो बत्ती सायद यो संसारको प्रिय चिज, यो उज्यालो, यो खुसी, यो उत्साह, यो उमङ्ग, यसरी नै उसको भविष्य पनि उज्जवल होस् भनेर दियो बालेर यसरी बत्ती बालेर जुन प्रेम आज दिनुभएको छ, यही त हो घर, यही त हो मन्दिर।
उसको भविष्य उज्जवल होस्।
त्यस कारणले दिदीहरू सबैलाई मेरो सम्मान छ। हजुरको जीवन राम्रो बनोस् भाइ। अब एकदमै शुभकामना, नआत्तिनुहोस्। अब परिचय खोज्ने कुरामा टाइम लाग्छ, कसैको भाग्यले छिटो होला ढिलो होला, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन। कति अनुशासित बन्नुपर्छ होइन दिदी?
हजुर।
जीवनमा त संयमित हुनु पर्यो, असल बन्नु पर्यो। संसारले चिन्दैछ तपाईँलाई, त्यस कारण असल मान्छे बन्नु होला। शुभकामना है त।
अब एउटा सानो कृष्ण भाइ, म अझ पनि भन्छु, यो चाहिँ बाबु पनि आउने घर हो, बाटो हो, आउनुहोस्। अनि अर्जुन दाईसँग कुनै पनि अब कन्ट्याक्ट गर्न गाह्रो, उहाँ कति व्यस्त हुनुहुन्छ भनेर मैले थाहा पाएँ। त्यसपछि चाहिँ कृष्णले नै थाहा पायो होला होइन, हामी सँगसँगै धेरै भयो हिँडेको। त्यही कारणले चाहिँ उहाँहरू कसैसँग कन्ट्याक्ट भएन भने दिदी यस्तो भयो, मेरो पनि कन्ट्याक्ट नम्बर लिएर जानु, अनि बाबुले पनि ट्राई गर्नु। अनि कुनै अब मसँग ठुलो साधन चाहिँ छैन, यहाँ विनोद दाईको चाहिँ बाइक छ, मैले यस्तो कुराहरू मैले यस्तो पत्ता लगाएँ, हेर्न जाउँ, मलाई साथी एकजना चाहियो, साथ चाहियो भन्यो भने जति बेला पनि हामी तत्पर छौँ, रेडी छौँ बाइक पठाउन, मान्छे साथमा पठाउन तिमीलाई जहिले पनि बाबु है राजा।
हस्, thank you मेरो दिदी।
ल ल जहिले पनि
ल नानी एकदमै राम्रो गर्नु है, एकदमै ऊ त गौरव हो, यो देशको गहना हो, एउटा इज्जत हो।
हस्।
आशा छ यो मान्छेले केही गर्छ, उसका लागि हामीले धेरै चिज गरिदिएका छौँ, सायद उसका लागि धेरै बाटो छ, धेरै गरिदिनु पर्ने छ। सबै सपोर्ट रहन्छ। तिनीहरूले पढ्न पर्यो, फेरि मातेर मात्यो भने त दाइले छोड्दैन, छोड्छ त?
छोड्दैन राजा, मलाई त रात दिनै सब फोन गरेर सोध्नु भएछ हो नि, जहिले पनि जहिले पनि।
ल हस्, thank you. म कतिपटक सोधिसकेको छु होइन। हस्, thank you. सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। बस्ने समुदाय कतै हुनुहुन्छ, परिवारहरू कतै उहाँलाई चिन्नुहुन्छ भने एउटा भाइको जीवन बदलाउँ। उहाँ पनि अब बिहे गर्ने तयारी गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको छु दिदी।
ओहो बधाई।
छ अरे, तर उसको
हामी सबै जुडौँला फेरि,
ल ठिक छ, छैन नभएको राम्रो।
गर्नुपर्छ नि त, गर्नुपर्छ, खुसी हुन्छ, शुभ होस्।
उसको हुने दिन पनि अब पक्कै छिटै आउँछ। कागजपत्र बनेर सबै कुराहरू बनेपछि म हजुरलाई बिहामा बोलाउँछु दाइ भन्दै थियो मलाई अघि नै।
आहा, कस्तो राम्रो कुरा, कस्तो राम्रो।
ठिक छ, एक दिन त गर्नुपर्छ नि त। एकदमै शुभकामना राजा। उसले व्यवसाय पनि गरेका छन्, राम्रो छ, राम्रो गर्नु है त। हस्, thank you, नमस्कार।